गुनासो चाहिँ जहिले पनि अहिले पनि सम्झिँदाखेरि फिल हुने चाहिँ जस्तो ग्रेड 10मा त्यो सबैजनालाई के अरे पोखरा चितवन टुरहरू त्यस्तो लग्छ क्या। अनि मलाई चाहिँ कुनै पनि यस्तो फङ्सनहरूमा जान दिनुहुन्न थियो कि, लाइक स्पेसली आउटडोर्सहरूमा। अनि त्यतिखेर चाहिँ म एकदमै रोएर प्लिज मलाई जान दिनु जान दिनु भनेर 3 दिनसम्म उ गर्दाखेरि पनि जान दिनु भएन। तर मेरो मम्मीले चाहिँ के उ भन्नुभएको थियो, म तिमीलाई ठुलो टेडी बियर किनिदिन्छु भनेर। अब हल्का 10 क्लासको बच्चालाई टेडी बियर अलिक उस हुन्छ है, तर मलाई चाहिँ एकदमै इच्छा थियो कि त्यो आफू जत्रै टेडी बियरहरू हुन्छ नि हो त्यो। अनि जस त्यो किनिदिनु भयो, तर जान चाहिँ दिनु भएन। सो यस्तै लाइक अब लाइक सेफ्टीको त्योहरू पनि अब आएर चाहिँ बुझ्छु म होइन, कति कुराहरू चाहिँ किन दिनुहुन्न थियो भनेर। तर अब त्यो भनेको त मेरो कोर मेमोरी हुन्थ्यो नि त होइन, त्यो त मेरो स्कुलमेट्सहरूसँग क्लासमेट्सहरूसँग जाने। सो त्यस्तो त्यस्तो कुरामा चाहिँ जान नदिँदा चाहिँ अहिले पनि हल्का चित्त दुखाइ चाहिँ हुन्छ।
हजुर, त्यो बेलामा तपाईँले प्रेमलाई या फिर हुन्छ नि आफ्नो मित्रतालाई कसरी हेर्नु भएको थियो त्यो टिनेज टाइममा, र अहिले आएर चाहिँ जब मेच्योरिटी आयो अहिलेको टाइममा चाहिँ त्यसलाई कसरी लिइरहनु भएको छ?
स्पेसली फ्रेन्डसिपको कुरामा चाहिँ I think म एकदमै लक्की छु जस्तो लाग्छ। किन भन्दाखेरि म चाहिँ स्कुल टाइममा चाहिँ अब अहिले पनि मलाई इन्ट्रोभर्ट भनेरै चिन्नुहुन्छ, तर त्यो बेला म झन् इन्ट्रोभर्ट अनि हुन्छ नि मलाई कसैले जबरजस्ती साथी बनाए मात्रै पोसिबल हुन्थ्यो, मैले बनाउने भन्ने त त्यो मसँग आँटै थिएन कि होइन। अनि सो त्यस्तोमा मेरो जे होस् एकदमै फ्यु तर एकदमै क्लोज साथीहरू हुनुहुन्छ। उनीहरूले चाहिँ मलाई बच्चादेखि नै हुन्छ नि एभ्री टाइम जे कुरामा पनि जबरजस्ती इन्भल्भ गराएर म रिसाउँदा मेरै मिस्टेक हुँदा नि आफै आएर सरी भनेर मलाई फकाउने हुन्छ नि, कर्म निमा उनीहरू मेरो एकदमै क्लोज साथीहरू। सो त्यो कुराको लागि चाहिँ म चाहिँ एकदमै ग्रेटफुल फिल गर्छु। अनि सो फ्रेन्डसिप चाहिँ एकदमै अब अहिले आएर चाहिँ म एकदमै नै चेरिस गर्छु।
सो अहिले फिल्ममा चाहिँ अलिकति ग्याप लिनु भएको कि के हो, सिरिजमा आइरहनु भएको छ होइन, त्यो पनि सुनाउनु न।
ग्याप लिएको त होइन, तर अलिकति ग्याप चाहिँ भयो महाभोजपछि। तर फेरि सिरिज यो चाहिँ हामीले महाभोजभन्दा अगाडि सुट गरे हो कि, गर्न चाहिँ 1 वर्ष भइसक्यो, तर अहिले आएर रिलिज हुँदैछ। अनि अब अहिले अफिसियली ऊ चाहिँ गरेको छैन, तर जस्ट एउटा मुभी सायद चाँडै लाइक 1 विक जस्तोमा अनाउन्समेन्ट हुन्छ होला।